फाइनली बिहे दिन पनि आइसकेको छैन। हिजो राति मस्त गाडी धोइएको थियो, तैपनि राति हो कि अब यो बिहानै सिमसिम सिमसिम पानी परेको रहेछ, यहाँ देखिरहेछ। म चाहिँ अब दुलाको गाडी चिटिक्क बनाउन लाग्दैछु। म्याडम उता पर छ, मेकअप सेकअप गर्न जानु पर्यो भन्दै थियो, फोनै उठाएन भनेर स्कुटरमा जान्छु रे। अब म नि एकैछिन निस्क्यो, 7 बजेपछि 1 घन्टा लाग्छ, 7 बजे अगाडि आउनु भयो भने चाहिँ आधा घन्टामै सकिन्छ भन्थ्यो। अब 7 त कट्न त कट्दैन, तै पनि हेरौँ, एक एक घन्टा लागे पनि खासै तनाव त छैन। गएर यताउति 8-9 बजेपछि हुन्छ नि त मेन जामसाम, अनि त्यो झ्याउ चाहिँ कटाउनलाई हामी चाँडै जाने plan गरेर आयो क्या।
Incoming voice call from Gori 529 on SIM Namaste.
के भन्छ कल गरेर सिरिप्पे ल जाउँ त्यसो भए आऊ। नाकैमा फुल्यो भयो नि त गाडीको त। त्यस आधा घन्टा जतिमा सकिन्छ अरे हाम्रो चाहिँ। राति हल्का पानी परेर पुसपास पार्दैछु म।
अलिकता यो भयो,
दुलाको गाडी भनिन्छ भन्न चाहिँ गाडी चाहिँ दुलाई जस्तै देखिन्छ।
दुलै आउँछ नि त्यो गाडीमा। त्यो
हो, दुलाई दुईचोटि आउँछ नि त, हिँड्छ नि त। फटाफट हुँदो रहेछ अनि आधा घन्टा ठिकै हुन्छ जस्तो लाग्छ मलाई टाइमिङ। तिमी
मलाई स्टोरमा लिन आउनु,
ल
गएर हिसाब लिनु अनि मलाई लिन आउनु।
ओके। गाडी त पुरै हरियाली भइहाल्यो नि। म चाहिँ अहिले बगैँचामा छु होइन, जताततै बगैँचा एरियामा अगाडि पछाडि जताततै जस रमाइलो हुँदो रहेछ बगैँचावाला गाडीमा हिँड्न पनि। जन्तीको खतरा पञ्चेमा त बजिसक्यो, दुलालाई ध्यानै छैन। ल आमामा, यो हो नि त पारा, टिलिक्क परेर। पङ्कज के बोकेर हिँडिरहेछ हौ? वाह, के हो चाहिँ के हो कि? नाइस।
अरे सब घुमेर मलाई पो पूजा गरे जस्तो फिल भइरहेछ त यार, निस्किन नि पाइएन। मलाई पूजा गरे फिल भइरहेछ त मलाई त। रमाइलो छ कुक जिन्दगी। गाडी आयो त्यहाँ।
त्यो अहिले बाउहरूलाई लगाइदियो नि हुन्छ।
सबै त्यो जन्तीहरूले त्यो काका पाँचजना बाउलाई लगाइदिने अहिले
त्यही बाउहरू छ त 5जनालाई त्यही लगाइदिने है। हो के काकाहरूलाई के अरे मेन रोडबाट जाने भने हो?
काकाहरूलाई। ल ल हो।
अब त्यति त हो नि, मेन रोडबाटै जाने भने।
नाच्यो।
चस्मा निकाल्छ एकचोटि, चस्मा निकाल्छ। चस्मा त पुस्दै गर, म तेरो निधार पुस्छु। अनि त्यो मिलाइदियो है सबै।
बाफ्रे बाफ, ल है ल, आओ एकटा आओ। दारू खाछ, ताली बजाउँछ यहाँ बसेर। छ्याट।
जुत्ता छ है, जुत्ता छ।
नानीलाई दिने बनेर 10-10 जना दिने।
एउटा बढी
त्यहाँ त्यसमा नहाल्ने।
केही जान्नु भएको छैन, मेरो दिदीले केही जान्नु भएको छैन।
मम्मी होइन, चलाउन आउँदैन होइन, खाना पकाउन आउँदैन, राम्रोसँग सिकाइदिनु होला।
अगाडि हुनु पर्यो। हात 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 हात, अब हात दिनु, हात हात दिनु कि हात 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 दिनु, हात हो तान्नु अब। बन्चे बाजा सुन्दा सुन्दा कस्तो रमाइलो भइरहेछ आज।
एकदम बबाल भइरहेको रमाइलो त।
यो गर्थ्यो
यो चाहिँ एकदम इम्पोर्टेन्ट हाम्रो खजाना पङ्कज दाईको।
के हो
Welcome to hood.
के हो यो? Welcome to hood. यो के हो?
खजाना?
खजाना इम्पोर्टेन्ट एकदम।
खजना यो बिना मलाई आज सास छैन,
उता पो जानुभयो त के हो?
हामी भ्लग बनाउन सक्दैनौँ।
फेरि घुमेर आउनुहुन्छ।
ए त्यस्तो हो, गाह्रो रहेछ त।
This is our ritual.
ए जाउ, तिमीले बोकेर लगाउनु पर्थ्यो भयो,
पर्दैन रे, मैले खाएको।
Welcome to hood, welcome to hood, welcome to hood.
sad भयो नि त। दाइको बिहे भयो त अब तिमीहरूको स्याड लाइफ होला अब।
अब होइन, अब हाम्रो
मेरो त अब बाँकी छ
नो,
पालो,
नि,
अब सुध्रिने पालो।
अब हाम्रो पालो।
अब हाम्रो पालो।
फाइनल्ली हाम्रो सुध्रिने पनि पालो हो। धेरै बिग्रिसकेको थियो हामी दाइले गरेर,
म त सुध्रेकै हो, हामी नभन्नु नि दाइ,
तिमी पनि बिग्रेर हो नि।
म बिग्रिया भइसरी म त
तर अब हाम्रो सुध्रिने पालो आयो, त्यही भएर हामी एकदम खुसी छौँ। दाइको बिहेको लागि त हामी खुसी छौँ, तर हामी सुध्रिने त्यो छुट्टै छ खुसी। यो मेरो मनभित्र छ।
सब्सक्राइब चाहिँ हानिराखेको है,
ए ल नाइस।
सब्सक्राइब हानिराखौँ। हामी यस्तै भ्लगहरू बनाउँदै गर्छौँ।
नत्र त्यो नहेरे हुन्छ ब्लग। सब्सक्राइब नहाने नि त।
हामी सबको बिहेमा गएर हामी यसरी भ्लग बनाउँदै खाँदै हाल्दै गर्छौँ।
नानी ढिलो नगर, हाल अनि गर्ने क्या, अनि एक ठाउँमा हाल अनि गर्नु न, अनि गिजार है।
8 9 6 6
नानीहरूले मात्र छोरीले पाउँछ, छोराले कहाँ पाउँछ? सालाले पाउँछ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 मात्र भयो।
मेरो तर्फबाट अफिसियल बधाई भनेको नि।
बोकेर हिँड, तिमी नाच्नु पनि सक्दैन, बोकेर हिँड, नाच्नु पनि सक्दैन।
रुनु भयो र?
मिलेपछि मलाई देऊ है, अरू नाच्छ तिमी नाच्दैन त।
रुनु
आँसु झरेर त्यहाँ गाजले
बत्ती खै त?
बत्ती यहाँ राख्नु हुँदैन, यहाँ पेट्रोलको अगाडि नि बत्ती राख्छ गाडीमा। यता सुन, बोकेर हिँड, बोल्नु बोल्यो, निभेपछि मलाई देऊ न।
यहीँ छौँ, यहाँ बिचो रोड होइन यो?
मेन रोड।
मेन रोड हो यो त यार, यस्तो रोडमा त्यस्तो नगर्नु पनि बरु उतैको बाटो जानुपर्ने।
त्यो गल्लीबाट माधवस्थान हुँदै जानु पर्थ्यो हामी, तर अलिकति बाटो लामो पर्थ्यो होला कि, त्यही भएर।
अहिले आउँछ, अहिले एकछिन आउँछ। लामै पऱ्यो पनि बरु गल्लीको बाटो जस्तो भयो नि हुन्थ्यो बरु।
सानो पर्छ भन्नुहुन्छ, त्यस्तो सानो त छैन। अफिस टाइम पनि पऱ्यो।
अब यस्तो अफिस our पऱ्यो हेर्नु, कति मारिहाल्छ नि मान्छेले, म त रिस उठ्छ म फर्काउनु भन्नु।
थुतु थुतु भन्दै हिँड्न कतिले गाली गर्ला।
पछाडि अगाडि हो।
उमेश पनि बल्ल हाल्न थाल्नु
एक दिनको टन्टला सकियो, अब भोलिको टन्टला बाँकी। अब के क्यामेरा खिचेर जान्छ त होला है। के हो सोध्दै थियो, ढिला त हुँदैन होला नि फेरि हाम्रो।
अब खोल्दा भयो बहिनी।
खुल्न त खुल्लै छ, धकाल्नु पनि अलिकति।
तिमीले मम्मी
भाउजूलाई त तान्ने कोही छैन त। अब म के गर्ने, म पो अचकल्टो भयो त भित्र निस्किने कि बस्ने। अब हेरौँ न एकैछिन यहाँबाट।
ए मन निस्क्यो। ला ए ससुरालीपट्टि धेरै बधाई। गहना दिनु गहना। ला गोल। के हो रे भुइँचालो आयो भने त टाप। थाक्यो थाक्यो सबजना थाक्यो, कराउँदा कराउँदा थाक्यो सबजना।
दुध दुलाएर देखाउ त्यहाँनिर मेरो घर भगवान भएर। हरि ओम मङ्गलम भगवान विष्णु त्यहाँको फोर्टी एक अर्कामा लगाइदिने है।
ओइ ए ला
कसले बिहेको बेलामा
के छ
रातभरि सुन्न, यहाँ भरि पानी, यहाँ माथि अनि रक्सी राख्ने होइन, अनि रक्सी तैरिरहेछ भने चाहिँ खाँदै कि
केराको पात खान्छ नि। ए अँ
भिनाजु खाएको छु। भिनाजले चाहिँ हामीलाई एकदिन एकदम यो ठाउँ भनेको चाहिँ भिनाजुको फेभरेट ठाउँ हो। यहाँ चाहिँ हामीले धेरै नै रक्सी खाएको छ। मैले त खाँदिनँ, म त बस्ने मात्रै हो। भिनाजुले चाहिँ खानुभएको
खतरा खतरा भेजिटेबलहरू फलिरहेको रहेछ।
थियो। म चाहिँ भेजिटेबल,
पुरा पलाञ्चल।
म चाहिँ यहाँ आउने भनेको भेजिटेबलको लागि हो।
अँ अनि बगाएको लागि।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ देख्न सक्नुहुन्छ जस्तै काँक्रो मुलाहरू।
ए अँ वाह नाइस। मैले फर्सी भन्नु थालेको त काँक्रो मुला पो रहेछ।
हो, हाम्रो यस्तो कल्चर लाग्नुपर्छ क्या।
दाइ यो प्रकाश दाइ यहीँ
शीतल चाह्यो भने त छतमा आउने फर्सी को के अरे
टेरेस फार्मिङ, त्यही त टेरेस फार्मिङ यसरी चल्नु पऱ्यो क्या।
ए दाइ सितन।
यहीँ रहेछ त, यसलाई त छप्पाउनु पर्ने रहेछ त।
रोजना
तेरो नाम भन्छ बाबु?
रोजना।
खा खा, मजाले खाना खान्छ किन यार।